के नाम हजुरको?
अब सर, मेरो नाम नन्दन दास हो।
नन्दन दास, रौतहटको तपाईँ?
रौतहट देवाहीको नही नगरपालिका, घर चाहिँ करुमे, वार्ड नम्बर 1।
ए, तपाईँ हिजो काठमाडौँबाट गौर जाने गाडीमा चढ्नुभयो?
गणपतिमा।
ए, कति बेला चढ्नुभएको थियो काठमाडौँबाट?
त्यो 7:30 बजे।
कहाँबाट छुट्यो बस?
कलङ्कीबाट।
ए, अनि त्यहाँ आउँदा के भएको थियो त्यो सिमलताल आउनु जाँदा?
अब त्यहाँ आउँदा हामी खाना खायो, खाना खाएर 1-1.5 घन्टा जति बस हिँडेको, अनि त्यति बेला एकदम पल्टी हुन लाग्यो गाडी। पल्टी पर्दै पर्दै खोलामा गयो पानीमा। अनि पानीबाट हाम्रो झालबाट फालिदियो, कहाँबाट माथि फालिदियो। अनि पौडी खोज्न सुरु गयो। पौड्दै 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 अनि ढुङ्गा सुङ्गा आयो, त्यही ढुङ्गा समातेर फेरि पहाड चढ्न सुरु गरेको। पहाड चढ्दै चढ्दै रोड आयो। अनि रोडमा आएर हेल्प मागेको साथीसँग, बस ड्राइभरसँग। उसले तुरन्तै एक्सन लियो, प्रहरी बललाई फोन गर्नुभयो। अनि त्यहाँ आएर हामीले सुरक्षा गऱ्यौँ।
तपाईँ तिनजना निस्केको त्यो बसको?
तिनजना।
ए, अनि त्यहाँ पहिरोले रोकिया थियो त्यति बेला? अलिक गाडी रोकिया थियो?
होइन, हिँड्दै हिँड्दै एकैचोटि भयो।
ए, तपाईँ कहाँनिर हुनुहुन्थ्यो बसको चाहिँ?
मेरो सिट नम्बर 9 थियो, 1 9, तर बस्न चाहिँ म 10मा बसिरहेको थिएँ, त्यो खाली थियो।
अलिक बिचैतिर हुनुहुन्थ्यो?
अनि 1 9 थियो सिट नम्बर, तर म उता बसिरहेको थिएँ, 10 नम्बर खाली थियो, त्यहीँ बसिरहेको थियो। अहिले झम्स्यो जस्तो मेरो त
घटना चाहिँ कसरी भयो? तपाईँले के महसुस पाउनुभयो त्यतिखेर?
त्यो त खास हामी भित्र गइसक्यो, त्यही अब कसरी भयो त्यो त्यति हामी
ठोकिएर भयो कि पहिरो झरेर भयो कि केही थाहा पाउनुभयो?
त्यही म बुझ्न सकेन।
केही थाहा पाउनु भएन। एकैचोटि पल्टेपछि थाहा पाउनुभयो।
एकैचोटिमा पल्ट्न लाग्यो। अनि पल्ट्दै पल्ट्दै पानीमा गयो। पानीमा गए पनि हामी थाहा पाइसक्यो यो बस अब हामी मर्न मर्न भइसक्यो, तर मरेन, भगवान्ले बचायो।
तल पुग्दै तपाईँ बसभित्रै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
भित्रै थियो,
बसबाट निस्किनु भयो तपाईँ?
होइन बसमै थियो। पानीमा गइसकेपछि पानीबाट फालेको,
ए,
ए, तपाईँ आफै बसबाट बाहिर निस्किनु भयो?
मैले निस्केन, त्यो पानीले फालिदियो।
पानीले फाल्यो।
ए।
अनि त्यसमा त्यहाँ अर्को बस पनि खसेको भन्ने छ नि, त्यो केही देख्नु?
म त देखेन सर, म त देखेन त, म त आफै भित्र थिएँ, म कसरी हेर्नु?